여러분 안녕하세요. नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी आलमाजुन अहुई क्वेसन्स ब्याङ्क सोलुसन गर्नेछौँ हैन। तीनटा क्लास हामीले अघिल्लो कक्षाहरुमा गरिसकेका छौँ। आज हामी चौथो भाग गर्नेछौँ है त। त्यही एक्जामको लागि इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट हुन सक्छ हैन। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला। जति पनि विद्यार्थी साथीहरुले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव पनि दिनुहोला है भन्दै आजको क्लास अगाडि बढाउँ है। आजको क्लासमा हामी ओसिप साम्बन मुन्जेबाट गर्नेछौँ है त। अब हेरौँ हामी ओसिप साम्बन मुन्जे입니다। यसमा भनेको छ नथुवा बोल्थुरुल छापको छोइगना फुल्ते सायोङहानुन थुक्सु मोयाङवी कुथी इन्नुन खुङसो खोङ्गु입니다 भनेको छ है। के भनेको छ भन्दाखेरि नथुवा बोल्थुरुल भनेको चाहिँ नट अथवा बोल्टलाई चाहिँ छापको समाएर छोइगना कस्ने वा खोल्ने बेलामा सायोङहानुन भनेको चाहिँ प्रयोग गर्ने, सुमयाङवी भनेको चाहिँ विशेष आकारको, कुथी इन्नुन भनेको टुप्पा भएको, खुङसो खोङ्गु입니다 धातुको औजार हो भनेको छ है त। अब यो कुन चाहिँ धातुको औजार रहेछ हामी अप्सनमा हेर्छौँ। अप्सन नम्बर 1 1번 सुफेन, सुफेन यो चाहिँ स्प्यानर हो। यसले चाहिँ नट बोल्ट खोल्ने कस्ने काम गर्छ है त। 2번 निफ, यो चाहिँ कटर भन्दा हुन्छ, यसले चाहिँ फलामको तारहरू काट्ने काम गर्छ है त। निफ। 3번 फाइसु, फाइस यो चाहिँ इङ्ग्लिस शब्द हो है त, भाइस। यसले चाहिँ वर्क पिसहरूलाई चाहिँ के गर्छ, च्यापेर फिक्स गर्ने काम गर्छ है त। च्यापेर चाहिँ कुनै कामहरू गर्दाखेरि च्याप्ने काम गर्छ भनेर बुझौँ हामी। साबन फेन्ची, फेन्ची यसले चाहिँ फलामको तारहरू काट्ने अथवा बङ्गाउने काम गर्छ है त, फेन्ची। अब हामी हेर्छौँ नट बोल्टलाई खोल्ने बन्द गर्दा प्रयोग गर्ने विशेष आकारको चाहिँ टुप्पा भएको धातुको औजार हो भनेको छ है त। नट बोल्ट खोल्ने भनेपछि अब हामीले सिधै 1 नम्बर लाउन सक्छौँ, छौदाबुन 1번입니다 है त। सिप साबन मुन्जेमा छ। अब हामी हेर्छौँ न्याङदोङ उयो भनेको चाहिँ यो जमेको दुध भनेको त फ्रिज भएको दुध वा खुरिम क्रिम भनेको क्रिम र सल्थाङ उरो चिनीबाट मान्दुन भनेको चाहिँ बनाइएको मेउ एकदम छागापको चिसो र थालखोमहान, चिसो र के भनेको छ थालखोमहान गुलियो परिकार। थाल्दा भनेको के हो, गुलियो है त, गुलियो। थालखोमहान भनेको चाहिँ गुलियो परिकार, जुन चाहिँ प्राय गुलियो परिकार छुरो भनेको चाहिँ प्राय यो चाहिँ कहिले खाइन्छ भन्दा यरुम जल्ते गर्मी महिनाको बेलामा चाहिँ मजा लिँदै खाइन्छ भनेको छ, अथवा आनन्द लिँदै छुल्ग्य मक्सुमनिदा है त। भनेपछि तपाईँले अब यसको राइट एन्सर छान्न सक्नुहुन्छ के रहेछ। अब हामी हेर्छौँ अप्सन नम्बर 1 चोकुलित है त, चोकुलित यो चाहिँ इङ्ग्लिस शब्द चक्लेट। 2번 तकपोकी है त, तकपोकी यो चाहिँ चामलको पिठोबाट बनाइएको परिकार हो। अनि 3번मा छ आइसक्रिम, 4번मा छ सोङफ्यङ चाहिँ राइस केक है त। अब 정답은 3번입니다. आइसक्रिम है त। यो चाहिँ दुध अथवा क्रिमहरूलाई चाहिँ के गरेर जमाएर त्यसमा चाहिँ क्रिम अथवा नि दुधलाई जमाउने, त्यसमा चाहिँ चिनी एकदमै गुलियो हुन्छ हैन, गुलियो लगाएर चिसो बनाएर चाहिँ गर्मी महिनामा खाइने के हो, आइसक्रिम입니다। 정답은 3번। अब हामी ओसिप ओबन मुन्जी हेर्छौँ है त। यसमा दिएको छ छङ्गी छाङबिरुल विद्युतीय उपकरणलाई चाहिँ छङ्गी खोङ्गुप छाङछिए विद्युत आपूर्तिमा भनेको विद्युत आपूर्ति गर्ने ठाउँमा यनगल हानुन भनेको जोड्ने, थुगे तोनुन दुई वा तीनवटा सोकफिनी भनेको चाहिँ दुई वा तीनवटा धातुको पिन इन्नुन भएको छागुन सानो प्लास्टिकको 물체입니다. पिन भएको चाहिँ के हो? सानो प्लास्टिकको वस्तु हो भनेको छ है त, प्लास्टिकको वस्तु हो। अब के भन्छ भन्दाखेरि बिजुलीलाई चाहिँ आफ्नो आपूर्तिसम्म जोड्नको लागि दुई अथवा तीनवटा सानो धातुको पिन भएको चाहिँ प्लास्टिकको वस्तु हो भनेको छ है त। त्यो के रहेछ? अब हामी अप्सन नम्बर 1 मा हेर्छौँ। 플러그, प्लग, 2번 콘센트, 3번 스위치, 4번 손전등 है त। प्लग भनेको हामी चाहिँ यो चाहिँ प्लग हुन्छ हैन, यसलाई चाहिँ हामी कहाँ हाल्छौँ भन्दा कन्सेन्टुमा हाल्छौँ है त। यो कन्सेन्टुमा चाहिँ प्वाल हुन्छ, यसरी तीन चारवटा प्वाल हुन्छ, अनि यसमा चाहिँ प्लगमा चाहिँ पिन हुन्छ है त, दुईटादेखि तीनटा पिन हुन्छ है त। त्यो पिनलाई हामी यो केमा हाल्छौँ? कन्सेन्टुमा हाल्छौँ, त्यही भन्नु खोजेको है त। यो चाहिँ स्विच भनेको स्विच भइहाल्यो, सोनछङदुङ भनेको चाहिँ टर्च लाइट है त। 정답은 1번입니다 है त, 플러그। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 56번 문제, यसमा दिएको छ 무거운 물체를 위아래로 움직이는 장비로 물체에 부착된 로프나 체인이 쉽게 올리거나 내릴 수 있는 작은 바퀴로 구성됩니다 भनेको छ है त। अब यसलाई हामी एकचोटि नेपालीमा उल्था गरेर हेरौँ है त। यसलाई मुगउन मुल्छेरुल भनेको चाहिँ भारी वस्तुलाई चाहिँ वी आरे माथि तल, उम्जिगिनुन भनेको चाहिँ तलमाथि सार्न अथवा तलमाथि सार्ने छाङबिरो उपकरणको रूपमा मुल्छे भनेको चाहिँ मुल्छे भनेको वस्तुमा फुचाक्थुइन भनेको चाहिँ जोडिएको, रोफुना अथवा जोडिएको अथवा बाँधिएको भनौँ हैन। रोफु भनेको के हो? डोरी भनेको है त। रोफु भनेको के हो? डोरी। वा चेन, चेन भनेको चाहिँ चेन भयो है, चेन सिक्री भनेको नि यस्तो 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 हुन्छ नि, यस्तो यस्तो टाइपको फलामको सिक्री भनेको है त। स्विपके सजिलै चाहिँ ओल्लिगना, सजिलै चाहिँ ओल्लिगना भनेको उठाउन वा नेरिल्सु इन्नुन भनेको चाहिँ तल झार्न सक्ने सानो कुई भनेको चाहिँ यो के हो? यसको पाङ्रा भनेको पाङ्राको रूपमा चाहिँ खुसङ थेम्निदा पाङ्राको रूपमा चाहिँ के गरिन्छ? समावेश हुन्छ भनेको छ अथवा समावेश गरिन्छ भनेको छ है त। पाङ्राको रूपमा हेरिन्छ भनेको छ। अब यो चाहिँ के चिज रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 1번 सुइसासुल, यो चाहिँ चेन भइहाल्यो, सुइसासुल। यहाँ चेन दिएको छ नि, हो यो चेन नै हो सुइसासुल है त। 2번 होइसुथु, होइसुथु चाहिँ यो चाहिँ मोटरबाट चल्ने हो, यसले चाहिँ गरौँ वस्तुहरू चाहिँ उचाल्ने काम गर्छ है त। त्यसमा चाहिँ रिमोट दिएको हुन्छ होइन, वायरवाला रिमोट हुन्छ, अनि त्यो रिमोटमा थिचेर चाहिँ हामी गरौँ वस्तुहरू चाहिँ यस्तरी समाएर बोराको सामानहरू माथि अनि उता यताउता तल माथि सार्न सक्छौँ है त होइसुथुबाट चाहिँ। अब साम्बनमा छ थोरुरे, थोरुरे यो चाहिँ घिर्नी भनेको है त, घिर्नी। साबनमा छ फ्यान्देङ्गी, यो चाहिँ ब्यान्डिङ मेसिन है त। यसले चाहिँ यसमा डोरी लागेको हुन्छ नि, यो डोरीले चाहिँ यसरी ब्यान्ड गर्ने बाँध्ने काम गर्छ है त, फ्यान्देङ्गी। यसको सही छङदाप चाहिँ थोरुरे हुन्छ है, घिर्नी। 정답은 3번입니다. अब हामी 57번 문제 हेर्छौँ है त। यसमा दिएको छ छोङ्गी कागज, छन भनेको कपडा, अनि मरिखारक भनेको चाहिँ कपाल, खाथुन जस्ता छेर्योरुल छारुगी उहे सामग्रीलाई चाहिँ काट्नको निम्ति अथवा काट्नको लागि सायङथुइनुन प्रयोग गरिने छाङजिरो प्रयोग गरिने उपकरणको रूपमा चाहिँ खाउन्देए भनेको चाहिँ बिचमा ख्यहाप बिचमा जोडिएको, यो ख्यराफादा भनेको चाहिँ दुईटा वस्तुलाई जोड्नु भनेको है त। ख्यरापथुइन भनेको जोडिएको, नालखारो उन भनेको चाहिँ धार भएको जोडिएको चाहिँ दुईवटा धारिलो ब्लेडहरू भएको है त। थुगेवी नालगुवा भनेको चाहिँ दुईवटा ब्लेडहरू र सोनकारक उल भनेको चाहिँ औँलाहरूलाई चाहिँ नौल, नौन भनेको चाहिँ नौल भनेको चाहिँ औँलाहरू घुसाउने अथवा राख्ने ठाउँ भनेको त औँलाहरू राख्ने कुमङ्गी हिँड्नु भनेको दुलो भएको थुगेवी दुईवटाको सोनछाबिरो खुसङ छिर्ने दुईवटा चाहिँ औँलाहरू छिराउने ठाउँ भएको समावेश हुन्छ अरे त। सोनछाबी भनेको चाहिँ दुईवटा ह्यान्डलहरू समावेश हुन्छन् अरे त। दुलो पनि भएको अनि औँलाहरू छिराउने ठाउँ भएको कपडा कपाल आदि काट्ने भनेपछि तपाईहरुले सिधै यसको आन्सर 정답은 2번입니다 है त। खावी अनि थोप आरा भइहाल्यो। अनि साम्बन खाल चक्कु साबन थ्रिल भनेको ड्रिल भइहाल्यो है त। अब हामी ओसी फाल्बन मुन्जे हेर्छौँ है त। यसमा दिएको छ थोइजी बङ्गुर गाई थाक कुखुरा खाथुन थोङमुलवी जस्ता जनावरको खन्गाङुल थोल्फोगी उहे। यो थोल्फोदा भनेको चाहिँ हेरविचार गर्नु भनेको है त। थोल्फोदा भनेको के हो? हेरविचार गर्नु है त। जस्तोलाई चाहिँ बङ्गुर गाई कुखुरा जस्ता जनावरहरूको स्वास्थ्यलाई हेरविचार गर्नको लागि उइहाक हाकुइरुल खाजिन साराम इम्दा भनेको चाहिँ यो चाहिँ मेडिकल डिग्री प्राप्त भएको मान्छे हो भनेको छ है त। यो विहाक भनेको चाहिँ यो मेडिकल सम्बन्धी डिग्री गरेको मान्छे है त। त्यो पनि पशु डाक्टर सम्बन्धी है त, पशु सम्बन्धी मेडिकल डिग्री गरेको मान्छे हो भनेको छ है त। त्यो मान्छेलाई के भन्छ अब हामी हेर्छौँ एक नम्बरमा याक्सा, याक्सा है त। याक्सा यो चाहिँ औषधि बनाउने मान्छे अथवा यसलाई चाहिँ रसायन शास्त्री भन्दा पनि हुन्छ है। अर्को छ यी भनमा खानोसा नर्स साम्बन यो फान्सा है त। फान्सा चाहिँ यसको अर्थ न्यायाधीश भन्ने हुन्छ है त। फान्सा साबन सुइसा, सुइसा यो चाहिँ भेटनरी डाक्टर है त। 정답은 4번입니다। अब हामी नेक्स्ट क्वेसन हेरौँ। खुबन मुन्जे है त। अब हामी हेर्छौँ ओसिप खुबन मुन्जे। यसमा दिएको छ 함께 움직일 수 있는 सँगै चाहिँ के गर्न सार्न सक्ने भनेको है त। सँगै सार्न सकिने थुगेवी खुमसुक दुईवटा धातुको फुल्लोकी इन्नुन भनेको ब्लक, ब्लक भनेको त फुल्लोक भनेको के हो? ब्लक भएको चाहिँ खोङ्गु, ब्लक भएको चाहिँ उपकरण अथवा औजार। अनि छागबी वाल्यो थुइनुन तोङ्गान, वाल्यो थोइदा भनेको चाहिँ के हो? काम सकिनेन्जेलसम्म, सकिन्जेल पुरा हुन्जेलसम्म भनेको है त। काम सकिन्जेलसम्म भनेको वाल्यो थुइनुन तोङ्गान भनेको चाहिँ काम पुरा हुन्जेलसम्म मुलगनुल सामानलाई चाहिँ थान्दानी भनेको चाहिँ कडा साथ खोङजङ हाल्ते, खोङजङ हाल्ते सकिने बेलासम्म चाहिँ सामानलाई बलियो गरी यो फिक्सिङ गर्ने काम गर्छ है त। फिक्सिङ गर्नु है त। यो खोङजङ हाल्ते साइङ त फिक्सिङ गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेको छ है त, फिक्सिङ। अब यो कुन सामग्री रहेछ अब हामी हेर्छौँ। सँगै उम्जिगिल सुइनु सँगै सार्न सक्ने गरी दुईवटा धातुको ब्लक, दुईवटा धातुको फुलोकी, फुलोकी इन्नुन भनेको चाहिँ ब्लक भएको, ब्लकहरू भएको उपकरण अथवा औजार। काम गर्दाखेरि छागपी वाल्लो थोल्तेकाजी काम नसकिन्जेल चाहिँ के गर्ने, च्यापिरहने अथवा के गर्ने, बलियो गरी फिक्सिङ गरिराख्ने काम गर्ने बेलामा चाहिँ यसलाई प्रयोग गरिन्छ भनेको छ है त। अब त्यो के चित्र छ अब हामी हेर्छौँ। फाइसु फाइस इभन माङ्छी हेमर साम्बन सुइजिरे, सुइजिरे चाहिँ यस्तो हलो आकारको हुन्छ, यस्तो गरेर त्यहाँबाट यस्तो परेको हुन्छ होइन। यसले चाहिँ काँटेहरू निकाल्ने अनि कुनै चिज जस्तै काठहरू उकाउनु पर्यो भने यसरी ठोकिएको काठहरू उकाउने कामहरू गर्छ है त यसले सुइचुले। साबन ख्वाइनी भनेको कोदालो भइहाल्यो हैन। अब यो भाइसु, यो भाइस चाहिँ तपाईहरुले देख्नु भएको छ कि छैन हैन, भाइस किताबमा पनि छ हैन। यसले चाहिँ यो एउटा वर्क पिस भयो, यो अर्को के हो वर्क पिस भयो हैन। यो दुईटालाई चाहिँ अब मिलाएर ठोक्नु पर्यो भने पहिला यो भाइसले चाहिँ हामीलाई यसलाई के गरिन्छ, यहाँ च्यापिन्छ है त। यसरी त्यो यो ठोकी नसकिन्जेल च्यापिरहने भनेको त यहाँ वाल्लो थैल्तेकाजी भनेको चाहिँ काम नसकिन्जेल के गर्ने, यसलाई च्यापिराख्ने। अब यो चाहिँ दुई खालको हुन्छ, दुईवटा यसरी समाउने भएको अनि यहाँबाट च्याप्ने हुन्छ भने अर्को चाहिँ एउटा यसरी यहाँ राखिएको हुन्छ अनि अर्को चाहिँ यस्तो हुन्छ। अनि यसलाई यताबाट यसलाई घुमाउँदै घुमाउँदै यो चाहिँ यता अगाडि अगाडि सर्दै आएर यसमा चाहिँ वर्क पिसलाई हामीले यसलाई के गरिन्छ, फिक्स गरेर के गरिन्छ, च्याप्ने काम गरिन्छ है त यो भाइसले चाहिँ। त्यसैले अब छङ्दाबुन 1번입니다 है त। अब हामी 60번 हेरौँ है त। यसमा दिएको छ खुल्लोजा एगे 취급해야 할 총액에서 भनेको चाहिँ खुल्लोजाएगे कामदारलाई चाहिँ 취급해야 할 भनेको चाहिँ तिर्नुपर्ने अथवा भुक्तान गर्नुपर्ने 총액에서 कुल रकमबाट फोहमग्वा बिमा वा अथवा बिमा र सेगुम खातुन अथवा सेगुम खातुन चाहिँ भनेको बिमा र कर जस्ता 일정한 निश्चित खुमेक इना निश्चित रकम वा सुर्याङुल पेनुन गसिम्निदा भनेको छ। सुर्याङुल पेनुन गसिम्निदा निश्चित रकम वा परिमाणलाई चाहिँ घटाउने कुरालाई के गर्छ, जनाउँछ भनेको छ है त। घटाउने कुरालाई जनाउँछ भनेको छ है त। 일정한 금액이나 भनेको चाहिँ निश्चित रकम वा यो सुर्याङ भनेको के हो, परिमाण है त। परिमाणलाई चाहिँ पेनुन गसिम्निदा घटाउने कुरा हो भनेको छ है त। अब यसको छङ्दाब हेर्छौँ हामी। 1 नम्बरमा वल्कुब तलब, इबन खाबुल यो चाहिँ पेस्की अथवा अग्रिम भुक्तानी, साम्बन खोङछे यो चाहिँ कटौती, साम्बन बोनसु यो चाहिँ यसलाई साङ्योगुम पनि भनिन्छ, बोनसु है त, बोनस। अब हामी हेर्छौँ कामदार खुल्लोजा एगे कामदारलाई चाहिँ तिर्नुपर्ने कुल रकमबाट चाहिँ बिमा र कर जस्ता निश्चित गरिएको रकम अथवा सूर्य परिमाण चाहिँ के गर्नु, घटाउने अथवा निकाल्ने कुरालाई जनाउँछ भनेको छ है त। त्यो चाहिँ सबै के हुन्छ, खोङचे है त, कटौती काट्ने कुरा हो नि त। के भनेको छ, सेगुम, सेगुम पनि काट्ने कुरा हो, फोहम पनि काट्ने कुरा है त। आफ्नो टोटल तलबबाट नै काटिन्छ यो फोहम बिमाहरू है त, सबै आफ्नै सेलरीबाट काटिन्छ है त। त्यसैले खोङचे है त, साम्बन छङ्दाबुन साम्बन। अब 61번 문제 यसमा दिएको छ हुकुल मिरन्य ताङउल थाचिगना जिमेनुल खोरुगो फ्याङफ्याङहागे मान्दुनुन। अब हामी 59번 문제 हेर्छौँ है त। यसमा दिएको छ 함께 움직일 수 있는 सँगै सार्न सकिने थुगेवी खुम्चोक फुलगी इन्नुन खोङ्गु दुईवटा धातुको ब्लक भएको उपकरण अथवा औजार छागबी, यो छागब भन्ने चाहिँ यसको अर्थ काम भन्ने हुन्छ है त। कुनै पनि काम वाल्यो थुइनु, वाल्यो थोइदा भनेको चाहिँ नसकिन्जेल भनेको है त, अथवा कुनै पनि काम पुरा नभइन्जेलसम्म भनेको है त, पुरा नभइन्जेलसम्म। अनि मुलगनुल थान्दानी भनेको चाहिँ वस्तुलाई अथवा सामानलाई चाहिँ कडा गरी अथवा दह्रो गरेर चाहिँ खोङजङ हाल्ते सायङ थोप्निदा सुरक्षित रूपमा चाहिँ यसलाई के गर्नलाई खोङजङ हाल्ते भन्दा चाहिँ यसलाई जोड्न अथवा बाँध्न समाउन चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ भनेको छ है त। अब यो चाहिँ के रहेछ, हामी यसको अप्सन हेर्छौँ। अप्सन नम्बर 1मा छ भाइसु, भाइसु भनेको चाहिँ यो भाइस है त, भाइसु भनेको चाहिँ यो भाइस है त। अर्को छ इबनमा मान्छी, मान्छी यसको अर्थ चाहिँ ह्यामर। साम्बन सुइजिरे, यो चाहिँ काठीहरू उखाल्न अनि यो टाँसिएको चिजहरू जस्तै काठहरू उकाउन हैन प्रयोग गरिन्छ सुइजिरे। साबनमा छ खोइनी, यसको अर्थ चाहिँ कोदालो हुन्छ है त। अब हेरौँ, यो भाइस चाहिँ दुई खालको हुन्छ। एउटा चाहिँ दुईटा सोनछाबी भएको हुन्छ त, दुईटा ह्यान्डल भएको, अनि यहाँ माथि चाहिँ यसरी च्याप्ने भाग भएको हुन्छ है त। अनि दुईटालाई चाहिँ कुनै पनि हाम्रो वर्क पिसलाई चाहिँ यसरी यहाँनिर च्यापेर यसलाई फिक्स गरिन्छ है त। अर्को हुन्छ यस्तो हुन्छ एउटा, अनि यता पनि यस्तो हुन्छ है त। अनि यताबाट चाहिँ यसलाई घुमाउँदै घुमाउँदै ल्याएर यहाँ वर्क पिसहरू राखिन्छ, कुनै पनि वस्तु राखिन्छ र यसलाई चाहिँ हामीले के गरिन्छ, घुमाउँदै घुमाउँदै ल्याएर यसलाई के गरिन्छ, च्यापिन्छ है त। त्यो च्याप्दाखेरि चाहिँ हामीले गर्ने काम नसकिन्जेल च्यापिन्छ र काम गरिसकेपछि फेरि त्यसलाई खोलिन्छ भन्नु खोजेको है त। जस्तो मानिलिउँ तपाईँहरूले एउटा काठमा यो दुईवटा काठ हो होइन, यसलाई चाहिँ मिलाएर ठोक्नु पर्यो भने तपाईँहरूले यो दुईटालाई चाहिँ यसरी मिलाएर के गर्नुहुन्छ, यो भाइसले च्याप्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले यसमा किला मार्नुहुन्छ अथवा केही गर्नुहुन्छ, त्यो सकिन्जेल चाहिँ के गरिन्छ, यो भाइसले च्यापिन्छ भनेको है त। यसले चाहिँ त्यस्तो काम गर्छ है त। त्यसैले 정답은 1번입니다 है त। अब हामी 60번 문제 हेरौँ। 60번 문제मा छ 근로자에게 지급해야 할 भनेको चाहिँ कामदारलाई तिर्नुपर्ने भनेको अथवा भुक्तान गर्नुपर्ने 총액에서 भनेको चाहिँ कुल रकमबाट 보험과 세금 같은 बिमा र कर जस्ता 일정한 금액이나 भनेको चाहिँ निश्चित रकम वा 수량을 빼는 것입니다। 수량 भनेको चाहिँ यो परिणाम भनेको है, ए सरी परिमाण भनेको है, 수량 भनेको परिमाण, परिमाणलाई चाहिँ पेनुन, पेदा भनेको के हो, निकाल्नु अथवा झिक्नु है त। निकाल्ने अथवा झिक्ने कुरालाई के गर्छ, जनाउँछ भनेको छ है त। अब हामी हेरौँ यसको अप्सनहरू कुन चाहिँ राइट एन्सर हुन्छ। अप्सन नम्बर 1 छ 월급 तलब, अनि 2번 가불 यो चाहिँ पेस्की अथवा अग्रिम भुक्तानी भन्ने यसको अर्थ हुन्छ। 3번 공제, 공제 भनेको चाहिँ यो के हो, कटौती गर्नु, कटौती भन्ने यसको अर्थ हुन्छ है, कटौती। 4번मा छ बोनस, बोनस अथवा सांयगुम भनेर बुझौँ यसको अर्थ है त। अब हेर्छौँ हामी फेरि यसलाई एकचोटि। खोल्लोजाएगे भनेको चाहिँ कामदारलाई भुक्तानी गर्नुपर्ने जम्मा रकमबाट चाहिँ बिमा र कर जस्ता निश्चित रकमबाट चाहिँ के गर्ने, पेन निकाल्ने भनेको है त। त्यहाँबाट चाहिँ निकाल्ने कुरालाई जनाउँछ भनेको छ है त। अब त्यो के छ भन्दाखेरि त्यो चाहिँ खोङचे है त, खोङचे यो चाहिँ कटौती गरेको भनेको। जस्तो तपाईँहरूले कोरिया गएपछि कम्पनीमा जोइन भइसकेपछि तपाईँहरूको के गर्नुपर्छ, बिमा गर्नुपर्छ र तपाईँहरूले बसेको त्यहाँको करहरू तिर्नुपर्छ है त। आवासीय कर अनि आय कर जस्ता करहरू चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। त्यो तिर्ने रकम चाहिँ तपाईँहरूलाई दिनुपर्ने रकम, टोटल रकम जुन हुन्छ त्यो रकमबाट चाहिँ के गरिन्छ, काटिन्छ भन्नु खोजेको है त। त्यसैले 정답은 3번입니다। 공제 अथवा 공제 है त। अब हामी 11번 문제 हेर्छौँ है त। अब यसमा दिएको छ हुकुल मिरन 땅을 다지거나 지면을 고르고 평평하게 만드는 중장비입니다 भनेको छ है त। माटोलाई चाहिँ बाहिर धकेलेर, माटोलाई के गर्ने, बाहिर धकेलेर जमिनलाई काट्ने अथवा समतल गरेर छाट्ने, जमिनलाई चाहिँ के गर्ने, तास्ने अथवा काट्ने, काटेर चाहिँ के गर्ने, फ्याङफ्याङ आगे भनेको समतल बनाउने उपकरण हो भनेको छ है त। अब यो उपकरण कुन उपकरण हो हामी हेर्छौँ अप्सनमा। अप्सन नम्बर 1 मा छ फुलडोजर, फुलडोजर यो चाहिँ बुलडोजर है त। अब इबनमा छ खुराइन्द, यो चाहिँ ग्राडर है त, खुराइन्द भनेको ग्राडर। अर्को छ साम्बन छिक्केछा, यसको अर्थ चाहिँ फोर्कलिफ्ट भन्ने हुन्छ है त, फोर्कलिफ्ट छिक्केछा। यो कम्पनीमा चाहिँ सामानहरू लोड गर्न, भारीहरू उठाउन प्रयोग गरिन्छ। साबन खुल्छाकी, यो चाहिँ स्काभेटर है त, स्काभेटर जमिनहरू खन्ने काम गर्छ यसले। अब यसको अप्सन राइट एन्सर कुन हुन्छ भन्दाखेरि यो चाहिँ बुलडोजर हुन्छ है त, बुलडोजर।
बुलडोजरले चाहिँ के गर्छ भन्दाखेरि माटोलाई के गर्छ, धकेलेर बाहिर निकाल्ने, अनि के गर्ने, अनि जमिनलाई चाहिँ काट्ने अथवा तास्ने। त्यस पछाडि यो छिमेन भनेको के हो, सतहलाई चाहिँ छाटेर के गर्छ, समतल बनाउने काम चाहिँ बुलडोजरले गर्छ है त। जस्तो कि बुलडोजरको यस्तो हुन्छ, अगाडि यसरी लामो ब्लेड हुन्छ है त। अनि यो ब्लेडले चाहिँ त्यो अगाडि जति पनि भाग छ माटोको त्यो भागलाई चाहिँ धकेलेर अगाडि लाने र तलको सतहलाई चाहिँ के गर्छ, फ्याङफ्याङ आगे गर्छ है त, समतल बनाउने काम गर्छ। त्यसैले 정답은 1번입니다। अब हामी 62번 문제 हेर्छौँ है त। अब 점이 없는 나사 भनेको चाहिँ मोयाङ्गी, नासा मोयाङ भने जस्तै यो नासा भनेको पेचकिला जस्तो हुन्छ हैन। अनि यसमा के हुन्छ, घाटहरू यसरी दिएको हुन्छ, यसको माथि टाउको चाहिँ अलिकति पातलो गरेको हुन्छ है त। तर बोल्टको चाहिँ के हुन्छ, माथि टाउको चाहिँ अलिकति मोटो गरेर अनि यहाँ तलको पनि मोटो हुन्छ है त्यसरी। अनि यसमा यसरी घाटहरू दिएको हुन्छ, यही भन्नु खोजेको है त। यो नासा आकारको भनेको है त। अनि धातु वस्तुको रूपमा चाहिँ नथुरुल साइङ आयो। अब हामीले के गर्नुपर्छ, नट चाहिँ यस्तो गोलो हुन्छ, यसमा प्वाल हुन्छ अनि भित्र के हुन्छ, घाट हुन्छ हैन त। यसलाई प्रयोग गरेर चाहिँ सामानलाई के गरिन्छ, फिक्सिङ गर्ने काम गरिन्छ भनेको छ है त। अब हेरौँ हामी अप्सन नम्बर 1मा छ बोल्थु, बोल्ट भइहाल्यो। इबन छुल, यो चाहिँ रेती हो, यसको अर्थ साम्बन बिथु। अब यो बिथु भनेको चाहिँ बिट भनेको, यो बिटले चाहिँ कुनै पनि भागहरूमा प्वाल पार्ने, भित्ताहरूमा प्वाल पार्ने, काठहरूमा प्वाल पार्ने अथवा कुनै पनि अनावश्यक सिमेन्टबाट कुनै पनि चिजहरू भत्काउँदाखेरि त्यो ड्रिलमा प्रयोग गरिने वस्तुलाई चाहिँ के भन्छ, बिथु भनिन्छ है, बिट। साबनमा छ मोत, यो त किल्ला भयो अथवा काँटी है त। अब यसको सही 정답 चाहिँ 1번 हुन्छ है त, किनभने यो बोल्टमा चाहिँ यो के गरिन्छ, यो नथुलाई भनेको छ है त, नट प्रयोग गरिन्छ है। हामीले यसरी दुईवटा वस्तुलाई के गरिन्छ, फिक्सिङ गरिन्छ त। यहाँबाट हामीले बोल्ट छिराइन्छ, यहाँबाट नटुले के गरिन्छ, यसलाई कसिन्छ अनि यो दुईटा वस्तु के गरिन्छ, फिक्स हुन्छ है त। त्यसैले 정답은 1번입니다। अब हामी 63번 हेर्छौँ है त। 63번 문제मा छ 벽이나 집을 짓기 위해, 벽 भित्ता वा घर बनाउने बेला अथवा बनाउँदाखेरि बनाउनको निम्ति सायङथुइनु प्रयोग गरिने थान्दानहान भनेको कडा है त। थान्दानहान भनेको कडा अथवा बलियो, छेर्यौवी भनेको चाहिँ सामग्रीको, अनि के छ अर्को, छिक्सागाख्यङ भनेको चाहिँ यो छिक्सागाख्यङ भनेको चाहिँ आयतकार भनेको है त। आयतकार भनेको जस्तो कि आयतकार भनेको चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ है त। आयतकार, आयतकार फुल्लो किम्ने त आयतकार के हो, ब्लक हो भनेको छ है त। अब हामी यसको अप्सन हेर्छौँ। अप्सन नम्बर 1 मा छ छलगुन फलाम, इबन मादे, बोरा, साम्बन फ्याक्तोल, साबन फिके है त। फिके भनेको चाहिँ यो फिके यो के हो भन्दा यसको अर्थ चाहिँ यो स्काफोल्डिङ भन्छ नि, स्काफोल्डिङ, फिके भनेको स्काफोल्डिङ है त। चाङहरू लाउँदाखेरि जस्तै अग्लो अग्लो ठाउँहरूमा चाहिँ जस्तो भवनहरूमा, सिप बिल्डिङहरूमा अथवा अग्लो अग्लो भवनहरूमा चाहिँ हामी काम गर्नको लागि हामी के गरिन्छ, फिके बनाइन्छ है त, स्काफोल्डिङ। अब हेरौँ हामी यसको सही 정답 कुन हुन्छ। अब तपाईँहरूले यहाँ हेर्नुपर्ने हुन्छ, भित्ता अथवा घर बनाउने भन्ने बित्तिकै हामी के प्रयोग गरिन्छ, फ्याक्थोल है त। फ्याक्थोल 정답은 3번입니다। इँटा है त, यो इँटा प्रयोग गरिन्छ। अब हामी 64번 문제 हेर्छौँ। यसमा दिएको छ छङ्गी छाङजिवी छनसन खिरिगा भनेको छनसन छाङजी भनेको चाहिँ विद्युतीय उपकरणको चाहिँ छनसन खिरिगा भनेको त्यसको छनसन भनेको के हो, बिजुलीको तारको लम्बाइ चाहिँ छुङबुन हाजी आनुन भनेको चाहिँ पर्याप्त नभएको अवस्थामा, छुङबुन हादा भनेको के हो, पर्याप्त हुनु होइन, आनुन भने चाहिँ नेगेटिभ आयो होइन, नभएको अवस्थामा चाहिँ सायङ थुनुन प्रयोग गरिने चाहिँ यबुन वी खिरुई सन इम्निदा भनेको छ है त, अतिरिक्त तारको लम्बाइ हो भनेको छ है त, अतिरिक्त तारको लम्बाइ हो भनेको छ। अब यसको हामी 정답 खोज्छौँ। 1번मा छ कन्ट्रोल प्यानेल, यो चाहिँ कन्ट्रोल प्यानेल हो यो चाहिँ। 2번 전선 릴, 전선 릴 यसको अर्थ के हुन्छ? तारको रोल भन्ने हुन्छ है, तारको रोल। 3번 एयर कम्प्रेसर, यो चाहिँ एयर कम्प्रेसर है त। 4मा छ फिनिल कुन, यो चाहिँ फिनिल भनेको के हो? प्लास्टिकको डोरी है त। अब एयर कम्प्रेसर, एयर कम्प्रेसर भनेको चाहिँ सिलिन्डरमा के गरिन्छ, हामीले मोटरको सहायताले चाहिँ हावा भरिन्छ र त्यो हावाले चाहिँ हामी विभिन्न कामहरू गरिन्छ है त, त्यसलाई चाहिँ के भन्छ? Air compressor. 전선 릴 भनेको चाहिँ अब यहीँ दिएको छ, यो विद्युतीय उपकरणमा चाहिँ छनसन खिरिगा छुङबन हाजी आनु भनेको चाहिँ कुनै पनि विद्युतीय उपकरण, तपाईहरुको जे पनि विद्युतीय उपकरण हुनसक्छ, टिभी हुनसक्छ, सनफुङ्गी हुनसक्छ हैन, तथा अन्य ग्राइन्डरहरू भयो हैन, अन्य विद्युतीय सामग्रीहरूमा चाहिँ के हुन्छ, तार नपुग्ने भनेको त खिरिगा छुङबुन हाजी आनु भने चाहिँ तार चाहिँ पर्याप्त नहुने भनेको। जस्तो कि तपाईहरुले यहाँदेखि यहाँसम्मको चाहिँ हामीले हाम्रो खोनसेन्थु चाहिँ कहाँ छ, यहाँ छ हैन, अनि हाम्रो विद्युतीय उपकरणको तार चाहिँ, हाम्रो विद्युतीय उपकरण यहाँ छ है त, यहाँको तार चाहिँ कहाँ, यहाँसम्म मात्रै पुग्यो। अब यहाँदेखि यहाँसम्म त लानु पर्यो हैन, त्यसको लागि चाहिँ प्रयोग गरिन्छ हामीले के, छनसन रिल है त। त्यसैले 정답은 2번입니다। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 65번 문제 हेर्छौँ। यसमा दिएको छ सोम सिमान खोसे आवाज धेरै आउने ठाउँमा छाको पाल्ते काम गर्ने बेलामा थुकी विशेष गरी खुइरुल फोहो हागी उये कानलाई चाहिँ सुरक्षा दिनको निम्ति सायङ थुइनुन प्रयोग गरिने फोहोगु इम्निदा, यो चाहिँ सुरक्षात्मक यन्त्र हो भनेको छ है त। कानलाई सुरक्षा गर्नको लागि प्रयोग गरिने सुरक्षात्मक यन्त्र हो भनेको छ है त। अब यो यन्त्र हेर्छौँ हामी, कुन यन्त्र छ। अप्सन नम्बर 1 मा छ आन्जनमो सुरक्षित हेलमेट, 2번 안전복 सुरक्षा कपडा, 3번 보안경 सेफ्टी चस्मा, 4번 खुइमागे है त। खुइमागे, खुइमागे भनेको चाहिँ यो कानलाई के गरिन्छ हामीले सुरक्षा दिनको लागि प्रयोग गरिने है त। यो चाहिँ कानको सुरक्षाको लागि प्रयोग गरिने यन्त्र अथवा वस्तु हो भनौँ है त। खुइमागे, खुइमागे अब कस्तो हुन्छ भन्दाखेरि यस्तो आकारको हुन्छ है त खुइमागे। यो चाहिँ फाइबरबाट बनेको हुन्छ सायद, फाइब त्यस समथिङ केबाट बनेको हुन्छ। यसलाई चाहिँ हामीले के गरिन्छ, यसलाई चाहिँ थिचेर सानो बनाइन्छ होइन। अनि यसलाई हामीले कानमा हालेपछि फेरि यसको साइज चाहिँ यही आकारमा आउँछ नि, कानमा के हुन्छ ठ्याप्पै बुझो लाग्छ र हामीले धेरै आवाज आउने ठाउँहरूमा चाहिँ यस्तो प्रयोग गरिन्छ त। यसले आवाज छेक्ने काम गर्छ है त। भने अर्को पनि हुन्छ खुइतप्के। खुइतप्के चाहिँ यस्तो हेडफोन स्टाइलको हुन्छ है त, दुईपट्टि यसरी कान छोपिन्छ। यसले पनि के गरिन्छ, कानको सुरक्षा गरिन्छ है आवाजहरू बचाउनको लागि। कोरियामा चाहिँ यो कम्पनीमा काम गर्दाखेरि प्रत्येक मान्छेले चाहिँ प्रयोग गर्नुपर्छ अनिवार्य है त, आफ्नै कानको सुरक्षाको लागि। त्यसैले 정답은 4번입니다। 66번 문제 यसमा दिएको छ 출국할 때 필요한 항공비를 भनेको चाहिँ स्वदेश फर्किँदाखेरि आवश्यक पर्ने प्लेन भाडालाई 충당하기 위해 कभर गर्नका निम्ति 외국인 근로자가 विदेशी कामदारले 반드시 अनिवार्य 가입해야 하는 दर्ता गर्नुपर्ने 보험으로 बिमाको रूपमा 계약이 सम्झौता 영력 발생 일로부터 वैधता भएको दिनदेखि, यो चाहिँ हाम्रो श्रम सम्झौता चाहिँ के सुरु भएको दिन अथवा वैधता भएको दिनदेखि फाल्सिप इल्ने यो 80 दिन इने भनेको चाहिँ भित्र 80 दिनभित्रमा चाहिँ इल्सीगुमुरो एकमुष्ट रूपमा नाइपेया हान्दा एकमुष्ट रूपमा चाहिँ के गरिन्छ, भुक्तान गरिन्छ अथवा तिर्नुपर्छ भनेको त, तिरिन्छ भनेको। अब यो कुन बिमा रहेछ अब हामी हेर्छौँ। 1 नम्बरमा छ खुइगुक फियोङ फोम है त, स्वदेश फिर्ती बिमा अथवा स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको बिमा भनौँ होइन। 2 छ खनगाङ बोहम स्वास्थ्य बिमा, अर्को छ छुलगुक मानगी फोम, यो चाहिँ प्रस्थान बिमा भनेको है त। अर्को छ साबनमा कुकमिन यनगुम, यो चाहिँ राष्ट्रिय पेन्सन सेवा भनेको है त। अब हामी हेर्छौँ यो खुइगुक फियोम फोम है त, छङदाबुन इल्बन इम्निदा। यो चाहिँ कसरी खुइगुक फियोम फोम हुन्छ भन्दाखेरि चाहिँ हामीहरूले कोरियामा प्रवेश गरेपछि श्रम सम्झौता भएको दिनदेखि यो 80 दिनभित्रमा चाहिँ तिरिसक्नुपर्छ भनेको छ है। 80 दिन, 80 दिन भनेपछि 2.5 महिनाको बिचमा चाहिँ हामीले तिरिसक्नुपर्छ, 2 महिना बिचमा अथवा तपाईँहरूको एकै महिनामा भन्नु खोजेको। इल्सीगुम्रो भनेको चाहिँ एकमुष्ट रूपमा भनेको है त। तपाईँहरू कोरिया प्रवेश गर्नुभयो भने पहिलो सेलरीबाट चाहिँ तपाईँहरूको 5 लाख वन काटिन्छ है त। त्यो 5 लाख वन चाहिँ पछि स्वदेश फर्किने बेलामा तपाईँहरूको श्रम सम्झौता सकिएपछि नेपाल फर्किँदाखेरि चाहिँ यो सामसुङ हाजेबाट तपाईँहरूलाई यो पैसा फिर्ता आउँछ है थपेर। जस्तै 5 लाख रुपियाँ हाम्रो काटेको हुन्छ, फर्किने बेलामा हामीलाई 10 लाख बनाएर चाहिँ प्लेन भाडाको रूपमा खर्च भनेर चाहिँ दिन्छ। यही बिमा भन्नु खोजेको है त। त्यसैले 정답은 1번입니다। अब हामी हेर्छौँ 67번 문제 है त। यसमा दिएको छ 외국인 근로자가 विदेशी कामदारले चाहिँ 임의 가입해야, यो 임의 भन्ने यसको अर्थ चाहिँ स्वैच्छिक भनेको है, आफ्नो इच्छाले भनेको, स्वैच्छिक रूपले अथवा स्वेच्छाले 가입해야 हाल्नु भनेको चाहिँ दर्ता गर्नुपर्ने 보험으로 बिमाको रूपमा चाहिँ 실업 예방과 यो बेरोजगार समाधान अथवा बेरोजगार रोकथाम भनौँ होइन, बेरोजगार रोकथामको लागि रोकथाम र 재취업 पुनर्रोजगार जस्ता 지원을 합니다 सेवा दिन्छ भनेको छ है त। त्यो चाहिँ कुन बिमा रहेछ अब हामी हेर्छौँ। हामीले हेर्नुपर्छ यो 임의 है त। यो चाहिँ यसको अर्थ के हुन्छ, स्वैच्छिक भनेको है त, आफ्नो इच्छाले गरे पनि हुने र नगरे पनि हुने, अनिवार्य गर्नुपर्छ भन्ने छैन है त। त्यो बिमा कुन रहेछ अब हामी हेर्छौँ। 1मा छ 산재 보험, यो चाहिँ औद्योगिक दुर्घटना बिमा, यो चाहिँ अनिवार्य गर्नुपर्छ है त। 2मा 건강 보험, यो पनि हामीले अनिवार्य रूपमै गर्नुपर्छ है त। 3मा छ 고용 보험, रोजगार बिमा हो, यो चाहिँ स्वैच्छिक रूपले गर्ने है त। 고용 बिमा चाहिँ, 고용 보험 चाहिँ हामीले स्वेच्छाले गर्ने बिमा है त। यो चाहिँ 4 नम्बरमा छ 보증 보험 है त। 보증 보험मा पनि हामीले स्वेच्छाले गर्ने बिमा हो है त। अब यो दुईटै स्वेच्छाले गर्ने छ, अनिवार्य गर्नुपर्छ भन्ने छैन। तर अब हामीले 고용 보험लाई हेरौँ। 고용 보험ले के गर्छ भन्दाखेरि यसले के गर्छ, यो बिमा गर्यो भने चाहिँ तपाईँहरूले जागिर पाउनु भएन, बेरोजगार हुनुभयो है त, सिरप बेरोजगार, यो अवस्थामा चाहिँ तपाईँले 고용 보험 चाहिँ दर्ता गर्नुभएको छ भने तपाईँहरूलाई के गर्छ, बेरोजगारी अवस्थामा चाहिँ त्यो जस्तै 1 महिना 2 महिना तपाईँहरू बेरोजगार हुनुभयो भने त्यो बिचमा चाहिँ तपाईँलाई यो बिमाबाट रकम आउँछ है त, अलिअलि खर्च भन्नु। त्यसैले 정답은 3번입니다 है त। यो चाहिँ स्वेच्छाले गर्ने फोम है त, 고용 보험 चाहिँ। आजको क्लासमा हामी यहीँसम्म गर्छौँ, बाँकी क्वेसन्स हामी अर्को क्लासमा गर्नेछौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।